जानकारी राख्ने मानिसहरूले सार्वजनिक रूपमा भनिराख्नु भएको छ कि लामो समयपछि काङ्ग्रेसमा एउटा अनुभव गर्न पाइयो कि 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी छान्दै गर्दा कहीँ कतै कसैले पनि एक सुक्खा दामको पनि चलखेल भयो भनेर भन्ने अवस्था रहेन। सानसानो सुधार यसरी नै गर्ने हो, सानसानो ठाउँमा बदलाव ल्याउँदै ल्याउँदै जाने हो। यो बदलावको क्रम अब पार्टीमा निरन्तर रूपमा अगाडि बढ्छ। यो भर्खर सुरुवात भएको छ। मैले सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोजेको हुँ पार्टीमा। म 5 वर्षको निम्ति निकालिएको हुँ काङ्ग्रेसबाट अस्ति भर्खर। त्यो विशेष महाधिवेशनमा साथीहरूले साथ नदिनु भएको भए आज म पार्टीबाट निष्कासित सदस्यको रूपमा तपाईँहरूको बिचमा उभिएको हुन्थेँ। म आफ्नो लडाइँ लड्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, बाँकी नियतिको हातमा छ भन्ने कुरा विश्वास गर्ने मान्छे। त्यसैले आफ्नो लडाइँ लडेको हुँ। सजिलो बाटो रोजेर सजिलो ठाउँमा बसेको होइन। पार्टीमा जे गरेर आएको हुँ, अहिले उम्मेदवारीका सन्दर्भमा पनि त्यही गर्ने मेरो प्रयास हो। म काठमाडौँ 4 नम्बर क्षेत्रबाट 3 पटक निर्वाचित भएको सांसद हुँ। रामकेवलजी मेरो साथी हो, मेरो क्षेत्रमा पनि मलाई अत्यन्तै धेरै सहयोग गरेको अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ जसले काठमाडौँमा पहिला मलाई मद्दत गर्नुभएको, यहाँ आउनुभएको छ। यो निर्वाचन क्षेत्रले मलाई असाध्यै धेरै माया गरेको। एमाले र माओवादी मिलेको बेलामा सबैतिर काङ्ग्रेस निर्वाचन हारेको बेलामा पनि मलाई शानदार ढङ्गले निर्वाचित गरायो। अघिल्लो स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी सबै वडामा चुनाव हार्यो, तर मलाई यसले सबै वडामा चुनाव जितायो। प्रदेशमा मसँग चुनाव लडेको साथी जम्मा 500 मतले मात्र जित्दै गर्दा मलाई 5000 बढी मतले जितायो। यो निर्वाचन क्षेत्रमा मानिसहरूले आफ्नो पार्टी सबै छोडेर मलाई मत हाल्दै आउनुभएको छ। म काठमाडौँको 4 नम्बरको नागरिकहरू, मतदाताहरू जसले मलाई यति धेरै माया गर्नुभएको छ, म उहाँहरूको ऋणी छु। जीवनभर रहन्छु, मैले यसको ठाउँको सेवा गर्छु, गरिरहन्छु। यो मेरो कर्तव्य पनि हो। यो पटकको निर्वाचन काठमाडौँमा मलाई अत्यन्त सहज निर्वाचन थियो। यसको आधार के हो भने म काठमाडौँमा उम्मेदवार बन्ने कि सर्लाहीमा उम्मेदवार बन्ने बाहिर समाचार आइरहेको बेला अरू पार्टीले उम्मेदवार पनि छाने। म काठमाडौँ नै लड्छु भनेको भए को लड्ने भन्ने एउटा अलमल रहिराख्यो। मेरो लागि सबैभन्दा सजिलो निर्वाचन पटकको थियो। समयले थियो, कुनै निर्वाचन गाह्रो हुन्छ, कुनै निर्वाचन सजिलो हुन्छ, यो पटक थियो मलाई। तर सजिलो हुँदै गर्दा पनि मैले अप्ठ्यारो रोजेको हुँ। किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट नपुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो। मेरो बाआमा पहाडबाट आउनुभएको, म एउटा सामान्य परिवारको मान्छे, तर म काठमाडौँमा जन्मेँ, काठमाडौँमा हुर्केँ। पहाडलाई पनि मैले चिन्ने मौका पाएँ, सहरलाई पनि मैले चिन्ने मौका पाएँ। म त्यसको भएँ। मैले बुझेको कुरा के हो भने राष्ट्रिय नेता भनेको राष्ट्रिय पार्टीको नेता भएर मात्र हुँदैन, त्यसले सिङ्गो राष्ट्रको अङ्ग अंश आफूभित्र राख्न सक्नुपर्छ। मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र हुँदैन। म नेपाली कङ्ग्रेसको सदस्य हुँ। काङ्ग्रेस पार्टीको जन्म पनि त्यहीँ भयो, काङ्ग्रेस पार्टीलाई मधेसले नै बनायो। मैले आँट गरेर जोखिम लिएर भए पनि आफूलाई मैले मधेसमा समर्पित गरेँ, समाहित गरेँ। एकपटक मधेसको नेतृत्व गर्ने मैले प्रयास गरेँ भने बल्ल म नेपालको राष्ट्रिय नेता हुन सक्छु। त्यसको निम्ति म जाने हो, मधेस जाने हो, त्यहीँ जाने हो, त्यहीँको साथीहरूसँग जाने हो, भिज्ने हो, त्यहाँको भाषा सिक्ने हो, त्यहाँको सबै कुरा सिक्ने हो, जान्ने हो, बुझ्ने हो। 5 वर्ष त्यहाँको साथीहरूको बिचमा बस्ने हो र त्यसबाट सिङ्गो मधेसलाई पनि सर्लाही 4को आँखाबाट सिङ्गो मधेसलाई चिन्ने हो। मधेसको त्यहाँको रीतिरिवाज, संस्कार, संस्कृति मात्रै होइन, त्यो त सिक्न पनि सकिन्छ। म काठमाडौँमा कमल पोखरीमा सबभन्दा पहिला छठ सुरु गर्ने मान्छे हुँ, आजभन्दा 11-12 वर्ष पहिला।